मैले फिल्म लाली बजारको ट्रेलरको रिभ्यू गरेको थिएन। सेन्सर बोर्डले पास गरेको फिल्मलाई वादी समुदायका केही व्यक्तिहरूले केस गरेकै भरमा वैशाख 18मा लाग्नुपर्ने फिल्मको रिलिजको टुङ्गो भने छैन।
मेरो आमाले यही गरे हो, मैले यही गर्दैछु, मेरो छोरीले पनि यही गर्ने। आमालाई माफ गरिदिए है छोरी।
फर्स्ट थिङ फर्स्ट, बढी जस्तो वादी समुदायका व्यक्तिहरूले नै फिल्मलाई सपोर्ट गरेका छन्, तर केहीलाई भने चित्त बुझेन, उनीहरूको भावनामा ठेस पुग्यो। यस, I agree, सयौँ वर्ष अघि वादी समुदाय भनेको सोकल्ड ठुलो व्यक्तिको लागि नाच्ने गाउने, केहीलाई प्रोस्टिट्युसनमा पनि फोर्स गरिन्थ्यो, कति घरबार विहीन पनि भए, गरिबीले गाह्रो पनि बनायो। 2021को रेकर्ड हेऱ्यो भने वादी समुदायको जनसङ्ख्या मात्र 12,000। फिल्म लाली बजारले देखाउन खोजेको पनि यही हो, एउटा पुस्ताबाट अर्को पुस्तामा सरेको रोग। फेरि ट्रेलरभित्र स्वस्तिमाको क्यारेक्टरले छोरीलाई नथिया बनाउन खोजे पनि पिता बनेका विशालको क्यारेक्टरले भने नथिया प्रथाको विरुद्ध आवाज उठाएको छ। ट्रेलरले एकहोरो वादी समुदायलाई प्रहार पनि गरेको छैन। केही हदसम्म फिल्म नोभेल नथियाबाट इन्सपायर्ड छ। यदि नेपालको हाइकोर्टले फिल्म लाली बजारलाई ब्यान्ड गर्छ भने नोभेल नथिया लेख्ने सरस्वती प्रतीक्षालाई पनि कानुनी दायरामा ल्याउनु पर्यो, उनको नोभेललाई पनि ब्यान्ड गर्नु पर्यो। नेपाली फिल्मले नै नेपाली समाजको वास्तविकता देखाउँछ। यदि फिल्म लाली बजारले वादी समुदायको कथा देखाएर गलत गरेको छ भने हामी युट्युबमा आएका केही कमेन्ट्सहरू पढौँ। 400 भन्दा बढी कमेन्ट्सहरू आएका छन्, तर मैले एउटा पनि गलत कमेन्ट देखेन। बरु दर्शकहरूलाई फिल्म हेर्न साह्रै नै उत्साह छ। नेपालको हरेक क्षेत्रमा यसरी नै धेरै परिवर्तन अनि विकास भइरहेको देख्दा एकदमै खुसी लागेर आउँछ। नेपाली समाजका यथार्थपरक चित्रण रूपान्तरण आवश्यक छ। नथिया बुकबाट इन्सपायर्ड राम्रो छ। फिल्मले कुनै एक समय या भनौँ सयौँ वर्ष अघिको कथालाई देखाउन खोजेको छ। बदलिँदो समयको एक्जाम्पल नै हामीहरूले दिने हो भने जसले केस गरेकी थिइन् नि, उनी हुन् डाक्टर रोशनी नेपाली। अब भन्नुहोस्, जति दुःख पीडा भोग्नु थियो त्यो पास्टमा थियो, हामीहरू पास्टमै अड्केर बस्ने कि अघि बढ्ने? भन्छन् फिल्म भनेको समाजको ऐना, केही वास्तविकता केही काल्पनिक। मेरो मेन क्वेसन चाहिँ फिल्मको ट्रेलरमा जे देखाइएको छ नि ती घटनाहरू वादी समुदायमा कहिले घटेको होइन र? वादी समुदायको मान्छेहरूले दुःख कष्ट अनि छुवाछुत कहिले भोगेको होइन र? मैले यसलाई पक्कै पनि ग्ल्यामरस देखाउन खोजेको चाहिँ होइन। उनीहरूले पाएको दुःखको अगाडि I have no words to express and I am not here to judge them. फिल्मले समाज परिवर्तन गर्ने क्षमता पनि राख्छ। विगतका दिनमा जे जे घटना घटे पनि आगामी दिनमा घट्नु भएन। नियम कानुन बलियो हुनु पर्यो, समाज समृद्ध बन्नु पर्यो भन्ने सन्देश पनि दिन्छ। मैले नबुझेको कुरा, विगतमा भएको घटना, त्यो पनि वास्तविक घटनालाई लिएर फिल्म बनाउँदाखेरि अहिले प्रेजेन्टमा किन असर पर्यो? असर पर्ने पनि केही व्यक्तिहरूलाई मात्र हो। बढी जसो वादी समुदायबाट सपोर्ट मिलेको छ। यहाँहरूलाई के लाग्छ guys? You can comment below. यदि यहाँहरूलाई मेरो भिडियो मन परे please leave a like and subscribe. Thanks for watching.